साम्पाङ रहित कार्यपालिकाको अनुभव र हर्क साम्पाङ सहित भने तपाईँले त तिनवटा चारवटा मेयर सँग काम गर्नुभएको छ। तारा सुब्बा, मन्जु भण्डारी, राई र हर्क साम्पाङ।
तिलक हर्क साम्पाङ।
यी चारजना मान्छेसँगको काम गर्दाको अनुभव कस्तो रह्यो तपाईँको?
म सबैभन्दा बढी चाहिँ स्वर्गीय चाहिँ तारा सुब्बालाई सम्झन चाहन्छु। म मेयर भन्दा पनि म दाई भनेर सम्बोधन गर्छु। अस्ति चुनावमा पनि म उहाँको शालिगमा माला लगाउन गएँ अनि मैले दाईका बाँकी अधुरा सपना म पुरा गर्छु भने मलाई लाग्छ अहिलेसम्म धरान उपमहानगरपालिका कसैले राम्रो चलायो, सिस्टममा चलायो, कोही प्रति कार्यपालिकाका हरेक सदस्यले आदर भाव व्यक्त गरे भन्ने चाहिँ त्यो स्वर्गीय तारा सुब्बा जस्तो लाग्छ मलाई।
त्यो हजुरलाई किन त्यस्तो लाग्यो?
होइन, त्यो उहाँसँग त्यो खालको चाहिँ नि स्वभाव, त्यो खालको अनुभव थियो क्या। 30 वर्ष लामो चाहिँ नि सङ्गठन चलाएको अनुभव होइन, त्यो दलीय मोर्चामा रहेर चाहिँ तपाईँको सत्ता चलाएको अनुभव थियो। उहाँ हुँदाखेरि कार्यपालिकामा विवाद थिएन। विवाद हुने मान्छेलाई पनि भेटेर पर्सनल्ली अरू पार्टी कङ्ग्रेसका म चाहिँ माओवादी एउटा वडा जति मलाई भेटेर कङ्ग्रेसकालाई भेटेर तपाईँहरूका कुरा के हुन् समन्वय गर्ने, संवाद गर्ने र चाहिँ नि साझा बनाएर चलाउने, चाहिँ प्रतिपक्ष नभए जस्तो गरेर चलाउने चाहिँ नि उहाँको जुन नेचर थियो त्यसले चाहिँ नि धरान अत्यन्तै शान्तिपूर्ण र त्यो पहिलो कार्यकालमा उहाँको कार्यकालमा जतिको चाहिँ नि काम स्पिड अहिलेसम्म कसैले गर्न सकेकै छैन।
तपाईँलाई नरमाइलो अनुभव भएको कार्यपालिका चाहिँ कसको पालामा थियो?
मलाई एकदमै नमिठो लागेको, बैठक पनि नजाउँ जस्तो लागेको चाहिँ हर्कजीको पालामा।